धन्यवाद उद्घोषिका बहिनी। कार्यक्रमका सभापति आदरणीय तारा दाई, कार्यक्रमका प्रमुख अतिथि सशस्त्र प्रहरी नेपालका प्रमुख शैलेन्द्र खनालज्यू, सारा नेपालीका आदरका केन्द्र वरिष्ठ कलाकार आदरणीय हरिवंश आचार्यज्यू, बागमती सफाई एकीकृत सभ्यता विकास समितिका अध्यक्षज्यू, ड्यासमा आसीन आदरणीय व्यक्तित्व, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व, महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, धेरै कुरा आइसकेको छ। फोहोर नगरे सफा गर्नु पर्दैन थियो, यही हो मूल मन्त्र। मलाई लाग्छ फोहोर नगरे सफाइ गर्नु पर्दैन। एउटा मात्रै उदाहरण दिन चाहन्छु। म जापानको एकचोटि भ्रमणमा गएको थिएँ 2004मा। बिहान जापानको त्यो सहर हेर्दाखेरि क्योसोमा बिहान 7 बजे न सफा गर्ने सफाई कर्मी छन्, न त त्यहाँ ब्रुमरहरू मिसिनहरू छ, केही पनि छैन, तर त्यो सहर एकदम सुन्दर थियो। पछि 7:30 बजेतिर दुईजना बच्चाले रोड क्रसिङ गरे। रोड क्रसिङ गर्दा स्कुल जाने बच्चाहरूले रोडमा सायद त्यो फोहोरको एउटा टुक्रो त्यो जेब्रा क्रसिङमा थियो होला, बच्चाहरूले त्यो टिपेर आफ्नो स्कुल जाने ब्यागमा त्यो फोहोर राखे। त्यस कारणले गर्दा जापानका सहरहरू सहर सफा देखियो। एकदमै भइसकेको फोहोर हामीले सफा गर्नु छ, तर अब थप फोहोर गर्नु भएन। यसको सुरुवात कहाँबाट गर्ने भन्दा त यसको सुरुवात व्यक्ति व्यक्तिले गर्ने अभियान अब चलाउनु जरुरी छ। घर घरले यो अभियानमा जानु पर्यो। सबभन्दा पहिला व्यक्ति जानु पर्यो, त्यसपछि घर जानु पर्यो, टोल जानु पर्यो, वडा जानु पर्यो, नगर जानु पर्यो, जिल्ला जानु पर्यो, प्रदेश जानु पर्यो र राष्ट्र जानु पर्यो। त्यसपछि मात्रै मलाई लाग्छ हाम्रो यो अभियान सफल हुन्छ होला। यसको लागि म आफ्नो तर्फबाट तपाईँहरूको यो अभियानमा आफूले जानेर कुनै पनि धरतीमा फोहोर नगर्ने, देखिने गरी फोहोर नगर्ने प्रण म गर्न चाहन्छु र सारा नेपालीलाई त्यो प्रण गर्ने वातावरण आजको यो कार्यक्रमबाट अगाडि बढाउँ भन्ने म सानो आफ्नो प्रस्ताव राख्दै यो आतिथ्यको लागि, यो मेरो आफ्नो भावना राख्ने समयको लागि आयोजकलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय वातावरण।